गरे झैं भएको पाइएको छ।
पर्यटकका सम्भावना त एकदम बहुत प्रबल अवस्था छ, तर अहिले अलिकति यहाँको पर्यटकलाई अलिक आकर्षित गर्ने खालको सामानहरू अलिकति अब तपाईँको जो गार्डन भयो, स्विमिङ भयो, त्यस्ता पुलहरू बनाइदियो भने अझै पर्यटकहरूको मतलब आवागमन राम्रै हुन्थ्यो। नेपालको सबभन्दा होचो ठाउँदेखि सुरु गरेर तपाईँको सगरमाथासम्म लिएर जाने भन्ने एउटा अभियानको रूपमा भर्खर अस्ति नै हाम्रो यहाँ एउटा कार्यक्रम भयो। कार्यक्रममा पुरा 14 अञ्चलकै हाम्रो यो पूर्व यो प्रदेशकै पुरै जिल्लाहरूको मतलब साथीहरू आएको थियो। पुरै भिडभाड थियो मान्छे। आदरणीय कृष्ण दाई हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले हाम्रो मन्त्रीहरू पनि आउनुभएको थियो, प्रदेशको मन्त्रीलाई पनि उहाँले अलिकति निर्देशन जस्तो कुराहरू गरेको छ। यो पर्यटन हो, हामी यहाँदेखि सुरु गऱ्यौँ। यहाँ सुरु गरेर मात्रै भएन, यहाँको विकासको लागि, यहाँको पर्यटकीय स्थलको लागि, यहाँको पर्यटकहरू आउँदा कमसेकम आकर्षित हुने खालको जुन चिजहरू हुन्छ त्यसको लागि तपाईँहरू केही गर्नुपर्छ भनेर निर्देशन दिएर उहाँहरूले जानुपर्छ। र हाम्रो केचन कवल स्थानीय सरकारले पनि हामी लगभग 1.5 करोड जति हाम्रो बजेट छ, त्यसको प्रपोजल हाम्रो बन्दैछ। अब हामी यसलाई धेरै रफ्तारको तरिकाले अगाडि बढ्नेछौँ। मैले एउटा साथीहरूलाई हाम्रो गाउँपालिकामा भनेको छु, यो हाम्रो यो वरिपरि एउटा पिच हामी एउटा चारैतर्फ बनाइदियौँ भने, यहाँ फुल गार्डनहरू बनाइदियो भने यहाँ धेरै आकर्षित हुने ठाउँ हो यो। यो हामी गर्न सकिरहेको छैनौँ। अब के हो, हाम्रो कमजोरी हो या अब प्रदेशको कमजोरी हो कि अब हाम्रो ठेक्का पनि लगाएको थियो, ठेकेदारले पनि बदमासी गरिराखेको छ कि, त्यसकारण यहाँ अलिकति उठ्न सकेको छैन। अब कारण के हो त्यो मैले पनि बुझ्न सकेको छैन।
नेपालको सबैभन्दा होचो ठाउँ कुन हो भनेर कहिलेकाहीँ हाजिरी जवाफ प्रतियोगितामा सुन्न बाहेक कहीँ कतै पनि यस ठाउँको नाम धेरै लिन नचाहेको स्थानीयको गुनासो छ। गाउँपालिकाले केचना कवलको वृत्तचित्र, पर्यटकीय गन्तव्य बारेमा ब्रोसर, होमस्टे सम्बन्धी तालिम, पर्यटक गाइड सम्बन्धी तालिमसँगै पर्यटकीय पूर्वाधार निर्माण कार्य सुरु गरेको जनाएको छ। गुरु योजना अनुसार होमस्टे, पार्क, तलाउ र रेस्टुरेन्ट।
भनेर जुन एउटा जोडिरहेको छौँ अहिलेसम्म, त्यहाँनिर चाहिँ अर्को स्टेप पनि तल छ है भनेर हामीलाई यो पुरातत्व विभागले भन्दाखेरि ठिकै छ, त्यो अर्को स्टेप पनि जाँदाखेरि चाहिँ यसलाई चाहिँ किचकबत्तै भनेर चाहिँ प्रमाणित हुन्छ भने ठिकै छ, हामी मन्दिर पनि हटाउँछौँ भनेर चाहिँ अब समितिमा हुँदाखेरि दुःख त एकदम साह्रै लाग्यो मलाई। दुःख लागि लागि पनि मेरो आँखाबाट आँसु पनि आयो। अझै पनि साथीहरूले कतिले भन्नुहुन्छ त्यो किचकबत तल लगेको राम्रो भएन भनेर भन्नुहुन्छ। तैपनि अब यसलाई चाहिँ पुरातात्विक हिसाबले जाँदाखेरि यो अब पाण्डवसँगको कुराहरू जोडिन्छ भने अब हाम्रो मन्दिर पनि तल गइदियोस् भनेर चाहिँ अब त्यसरी चाहिँ मैले पनि समर्थन गरेको हुँ। मान्छेहरू अब किचकलाई चाहिँ उहाँ विराटको दरबारबाट खेदाएर ल्याए, यहाँ मारे भन्छ। किचकको चाहिँ यहाँनिर एउटा यो बस्ने ठाउँ भए पनि उनीहरूको लागि चाहिँ के भन्नु अब रमाइलो गर्न नाचघर चाहिँ उयो अगाडि अहिले जुन बगान छ त्यहाँनिर वरिपरि पोखरी छ, त्यो टापुमा चाहिँ त्यहाँनिर चाहिँ किचकको चाहिँ नाचघर थियो अरे त्यहाँनिर। अनि त्यही नाचघरमा चाहिँ द्रौपदीलाई बोलाएर त्यहाँ आइज भनेर चाहिँ त्यसरी गरेको भन्ने कुरो चाहिँ छ पहिलेदेखि। किनभने त्यो टापुमा पहिले त्यो चियापत्ती नलाउँदाखेरि त्यहाँनिर चाहिँ मान्छेले जिमाला अनि अब महाराजहरूको पालामा चाहिँ मसिना गेडाहरू जस्तो जुन मालाहरू छ त्यो मालाहरू प्रशस्त भेटिन्थ्यो त्यहाँनिर। त्यसका साथसाथै साथीहरूले फुटेको जिमाला पनि पाएको छ भनेर सुनाउनुहुन्थ्यो, देखाउनु पनि भएको थियो। र त्यो नाचघर चाहिँ त्यहाँ हो। त्यहाँ नाचघरबाट चाहिँ अनि लडाइँ गर्दै गर्दै आएर चाहिँ यहाँनिर अगाडि चाहिँ यो पोखरी भएको ठाउँमा चाहिँ त्यसरी मारेको। अनि त्यहाँदेखि त्यसलाई चाहिँ अब मुक्काले हानेर चाहिँ अब पानी पानी अब मर्ने बेला त पानी भन्छ, अनि मुक्काले हानेर त्यसरी गरेको भने।
मेची नदी र देउनिया नदीको सङ्गम स्थलमा चाहिँ एउटा पितृतीर्थ श्राद्ध स्थलको सुरुवात गरौँ भनेर हामीहरूले यहाँ बगरमा तीर्थ श्राद्ध गराउँदै गरेको अवस्थामा उहाँहरूले गठन गरे पछाडि हामीसँग यहाँ दाताको खोजी गर्दै गयौँ। दाताको खोजी गर्दा यसै क्षेत्रका निवासी भद्रपुर 3 नम्बर पुरानो महेशपुर 3 नम्बर वार्ड निवासी देवबहादुर अधिकारीजीले चाहिँ तपाईँहरूलाई बगरमा अप्ठ्यारो भयो, केही संरचना बनाउनु पर्ला, त्यसले गर्दाखेरि के छ सोच भन्नुभयो। हामी एउटा चाहिँ माता तीर्थ विष्णु पादुका मन्दिर बनाउने सोचमा छौँ, जग्गा उपलब्ध छैन, बगरमा बनाउने कुरो भएन भनिसकेपछि उहाँले ल हजुरहरूलाई कति चाहिन्छ जग्गा भन्दा 2 कट्ठा जग्गा तत्काल भए हामी केही गर्छौँ होला भनेर हामीहरूले चाहिँ 2 कट्ठा जग्गा उहाँसँग लियौँ र उहाँले यो जग्गा चाहिँ ब्राह्मण समाज नेपालको नाममा पास गरिदिनु भयो। त्यस पछाडि विधिवत रूपमा यो चाहिँ ओमकार परिवार लक्ष्मी सौरलाजीहरू, राजेन्द्र लिङ्गदेनजी, हाम्रो चाहिँ टिका खरेलजीहरू लगायत उहाँहरूको उपस्थितिमा चाहिँ यो चाहिँ शिलान्यास भएर यो मन्दिर निर्माण भएको हो। यसमा हाम्रो चाहिँ अलिकति सोच के हो भने जग्गा यहीँ प्राप्त भयो दाताबाट, फेरि पनि के हो भने तीर्थ श्राद्ध स्थलै नदीका किनारमा गर्नुपर्ने भएकाले यो दुईटा नदी मेची र देउनियाको सङ्गम स्थल नजिकै पर्ने यो जग्गा प्राप्त भएकाले गर्दाखेरि र अधिकांश पर्यटकहरू यहाँ आउने जाने गर्दाखेरि यसबाट पनि यो क्षेत्रलाई चाहिँ अलिकति केही यो किचकबधलाई पनि गहनाको रूपमा यो मन्दिर ले चाहिँ सहयोग पुग्छ भन्ने उद्देश्यले चाहिँ र यहाँ पनि आउने महानुभावहरूले तीर्थ भ्रमण आउँदा र त्यहाँ आउने पर्यटकहरूले पनि तीर्थ श्राद्ध स्थल यहाँ रहेछ, हामी चाहिँ अलिक टाढा जान पनि सकेनौँ भने जस्तो विष्णु पादुका चतारा बराह क्षेत्र जान सकेनौँ भने तीर्थ श्राद्ध स्थल यहाँ रहेछ भन्ने भएर मान्छेहरूलाई अलिक सहजता होस् भन्ने हिसाबले पनि यो खडा गर्नलाई हामीहरूले चाहिँ त्यसरी खडा गरिएको अवस्था हो समितिले।
किचकबध धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल संरक्षण समितिले आगामी दिनमा यस क्षेत्रको उत्थान र प्रचार प्रसार गर्दै थप विभिन्न योजनाहरू बनाएको समितिका सचिव बनबहादुर कोइराला बताउनुहुन्छ।
हामीले विगतमा जुन एउटा समिति थियो र त्यो समिति लामो कालखण्ड झन्डै उहाँहरूले 15 वर्ष चाहिँ काम गर्नुभयो। यसको उत्खनन सुरु उहाँहरूबाटै भयो र अहिले यो अति अव्यवस्थित, यो हामीले असार साउनमै गर्नुपर्ने थियो साधारण सभा, त्यो सम्पन्न हुन सकेन र विविध कारणले गर्दाखेरि भर्खरै एक महिना भएको छ। र हामीले के गरेछौँ भनेदेखि बाहिरबाट आउने भक्तजनहरू श्रद्धालुहरूलाई सुविधाको लागि भनेर अब तत्कालै यो आगामी माघको 30 गते जुन स्वस्थानी व्रतकथा पूर्णिमाको दिन हामीले मेलाको योजना गरेका छौँ र यसै गरी हामीले यो पर्यटक स्थललाई अन्य स्थलहरूभन्दा पनि अझ प्रभावकारी रूपमा चाहिँ परिचालन गर्नको लागि नेपाल सरकारलाई हामीले यसको चिल्ड्रेन पार्क छ, यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ उत्खनन गरिएको छ। यो एरियाहरूलाई हामीले अझै प्रभावकारी यहाँ आउने भक्तजनहरूलाई सुविधा दिनको लागि चाहिँ नेपाल सरकारसँग हामीले बजेटको माग गर्नेछौँ र यो एरियामा हामी जुन किसिमको एउटा गार्डनको रूपमा प्रस्तुत गर्नेछौँ। र यसै गरी यहाँले देख्नुभएको छ भीम र किच्चकको जुन मूर्ति छ, हामीले यो नयाँ स्थापना भएको हो। अब यसको पनि हामीले यो अघिल्लो समितिले दिन बाँकी रहेका केही रकमहरू भुक्तानी गर्दै आगामी नयाँ योजनाको रूपमा चाहिँ यसलाई गार्डनको रूपमा डेभलप गर्ने, बसोबासको रूपमा बाहिरबाट आउने पर्यटकहरूलाई पनि बस्नको लागि आवासको पनि सानो एउटा व्यवस्थापनको तयारी गरिरहेका छौँ। यो हामी सबै कुरोको तयारी गरेर भर्खरै नवनिर्मित भएको समितिले यसलाई नेपाल सरकारबाट एउटा प्रोजेक्टको रूपमा र नवआगन्तुक साथीहरूलाई पनि किचकबध जाउँ भन्ने किसिमको अवधारणा हामीले तयारी गर्दैछौँ। त्यसको स्ट्रक्चरमा हामी अगाडि बढेका छौँ। हाम्रो समितिले आज चाहिँ व्यापक रूपमा वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका साथीहरूलाई आमन्त्रण गरेर यो छलफलको विषयमा छलफल गर्ने, निचोड गर्ने, त्यहाँबाट मेलाको व्यवस्थापन गर्ने भनेर आज हाम्रो झन्डै 150-200 साथीहरू चाहिँ यहाँ सहभागी हुनुभएको छ छलफलमा। उहाँहरूलाई लिएर हामी तत्काल यसको चाहिँ योजना नगरपालिकाबाट इन्जिनियरहरूसँग बसेर यो भोलिदेखिकै हामीले यसको एउटा कार्यरूप गरेर डे बाई डे प्रत्येक दिनको हामीले यो प्लानिङ गर्ने भनेर भोलिदेखि बसेर हामी टेबल टक गरेर चाहिँ त्यसको योजनाहरू तयार गर्दैछौँ र हामी यो मेलाको सँगसँगै हाम्रा योजनाहरू चाहिँ अगाडि बढाउने तयारीमा छौँ।
केचना कवल किचकबध जस्तै झापामा अन्य थुप्रै धार्मिक, ऐतिहासिक र पौराणिक महत्वका ठाउँहरू छन्, जुन ठाउँहरू अहिले पनि प्रचार प्रसारको अभावमा ओझेलमै रहेका छन्। यस्ता ठाउँहरूको उचित प्रचार प्रसार र विकास गर्न सके झापाले पर्यटन व्यवसायमा ठूलो भूमिका खेल्ने देखिन्छ।